हजुर, के हेर्नुभयो हजुर मोबाइलमा? के फेसबुक चलाउनु भएको? ए, हजुर पनि फेसबुक चलाउनुहुन्छ? ए, के नाम तपाईँको?
मेरो डम्बर बाबु राई पनि।
ए।
मित्र बाबु पनि छ।
ए, घर चाहिँ कहाँ हजुरको?
रतनपुर।
ए, अनि यो उमेरमा पहिले पहिले त मोबाइल पनि थिएन होला तपाईँको बेलामा, होइन पहिले?
पहिला खेलेको थिएन।
हजुर।
यो 5-6 वर्ष भयो यो खेलाउन थालेको।
ए, मोबाइल चाहिँ कसले किनिदियो हजुरलाई?
यो आफैले किनेको।
आफूले किन्नु भएको?
हजुर।
ए, अनि यो मोबाइलबाट को कोसँग कुरा गर्नुहुन्छ? फेसबुक पनि चलाउनु हुँदो रहेछ?
बुढाबुढी पाट्ने।
ए, यो मोबाइलबाट चाहिँ तपाईँलाई के के फाइदा हुन्छ, के के हेर्नुहुन्छ?
ए, फोन गरेर फोक्दाखेरि यसो बिरामीलाई फोक्न फाइदा।
ए, बिरामीहरूको कुराहरू पनि सुन्नुहुन्छ त्यहाँ? ए, त्यहाँ मोबाइलमा आउँछ?
आउँछ।
ए, बिरामी हुँदा यसो गर्ने उसो नगर्ने भन्ने पनि आउँछ? ए, अनि अरू के के आउँछ यो मोबाइलमा, तपाईँको मोबाइलमा?
अरू त के, फिल्म हेर्छु, इन्द्रेणी।
ए, फिल्म पनि हेर्नुहुन्छ? अनि अरू के के? इन्द्रेणी?
इन्द्रेणी।
ए, इन्द्रेणीको को म चिन्नुहुन्छ?
या कृष्ण कँडेल।
ए, उहाँको त्यो इन्द्रेणी हेर्नुहुन्छ? ए।
र चाहिँ
को अर्को?
नाउँ पनि आउँदैन।
अनि तपाईँलाई अहिले हाम्रो देशको प्रधानमन्त्रीको नाम थाहा छ?
प्रधानमन्त्रीको अहिले रवि छाने।
हजुर?
रवि छाने।
रवि लामिछाने? ए, उहाँ त अहिले गृहमन्त्री हो नि त? गृहमन्त्री हो।
गृहमन्त्री।
हजुर। प्रधानमन्त्री त पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। रवि लामिछाने गृहमन्त्री। ए, अनि के छ, उहाँ गृहमन्त्रीले गरेको कामहरू तपाईँलाई राम्रै लागेको छ?
राम्रो लागेको छ।
ए हजुर। ए, मोबाइल चलाउनुहुन्छ, त्यहाँबाट पनि धेरै कुरा हेर्नुहुन्छ क्यार है?
कसले सिकायो तपाईँलाई मोबाइल हेर्न?
या समाचार सबै सुन्छ।
ए, समाचार सुन्नुहुन्छ? ए, अनि समाचारमा के के आउँछ, कस्ता कस्ता कुरा आउँछन्, के के सुन्नुहुन्छ?
सबै।
अनि सरकारले के गर्दै हुन्छ भन्ने लाग्छ तपाईँलाई?
अहिले खै केही गरेको छैन, बाटोको पनि गरेको छैन।
ए, भनेपछि मोबाइलमा दिनभरि फेसबुक चलाउनु पनि हुन्छ, बस्नुहुन्छ, हेर्नुहुन्छ है?
हजुर।
ए, अब बुढेसकाल लाग्यो।
हजुर।
निवेदनमा उनले संसदमा उत्पन्न गतिरोधका कारण आकस्मिक शून्य र विशेष समयमा उठेका विषयको जवाफ सम्बन्धित मन्त्रीले 7 दिनभित्र सदनमा दिनुपर्ने पत्र पेश गरेका थिए। यसअघि रवि लामिछानेले संसदमा
योजना कहिले बनाउँछ यसको व्याख्या यहाँ नगरौँ। समस्या
मन्त्रीज्यूले भन्नुभयो कि मेरो यहाँ चाकरी पुगेन। चाकरीको आधार।